सबैमा नमस्कार। यमुना कृषि फर्मको यो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। अहिले हामी अब यो केराका सुकेका पातहरूलाई व्यवस्थापन गरिरहेका छौँ अर्थात् सरसफाइ गरिरहेका छौँ। जाडोको प्रभावबाट केराका पातहरू धेरै सुकेका छन्। यो चिसो मौसम सकिने बेलामा सुकेका पातहरू लतरङ्ग तल झरेको यहाँले देख्न सक्नुहुन्छ। अब यस्तो अवस्थामा करिब फागुनको 15 पछि हामीले सरसफाइ गर्नुपर्ने एकदमै आवश्यक हुन्छ। हामीले यो सुकेका पातहरूलाई काटेर यसरी मल्चिङ गरेका छौँ। जस्तो केराको बोट वरिपरि हामीले यसरी मल्चिङ गरेका छौँ, छापो बनाएका छौँ, जसले घाँसहरू पनि आउनबाट रोक्छ भने यो केरालाई मल पनि हुने गर्दछ। हामीले अब यो केराको पात सुकेका जुन छन् यिनीहरूलाई राम्रोसँग सुकेका पात जति सबै काटेर यसरी चाहिँ सफा गर्नुपर्छ र यहाँ तल यसको बोटको जराको वरिपरि यसरी मल्चिङ गर्नुपर्छ। यो चाहिँ अब गर्मी महिना आउँदै गर्दा यो पातहरूले गर्मीबाट केराको पातलाई, केराको जरालाई बचाउँछ भने बर्खायाममा पनि यो चिस्यान रहिरहन्छ अथवा मल हुन्छ। गर्मी महिनामा पनि धेरै गर्मी भएको बेलामा चिस्यान कायम गर्न पनि यो मल्चिङले सहयोग गर्छ। साथसाथै विभिन्न खालका रोग किराहरूबाट बच्नको लागि पनि अब यो पात सफाइ गर्नुपर्ने हुन्छ। अब यो गर्मी महिना आउँदै गर्दाखेरि केराहरू पसाइ पनि रहेका छन्। यिनको स्याहार सुसार पनि एकदमै आवश्यक छ। हामीले पात सफाइ गरेर यसमा मल हाल्नेछौँ। मललाई चाहिँ हामीले प्राङ्गारिक मल हाल्नेछौँ, झोल मल बनाएर प्राङ्गारिक मल हाल्नेछौँ, जसले चाहिँ केरालाई राम्रो गर्नेछ। थोरै मात्रामा रासायनिक मल पनि हाल्ने गर्छौँ, हाल्छौँ, तर त्यो रासायनिक मललाई हामीले तरल बनाएर झोल बनाएर हाल्नेछौँ, जसले गर्दाखेरि रासायनिक मलको नराम्रो प्रभाव चाहिँ कम पर्छ र झोल मल हामीले बनायौँ भने त्यो छिटो लाग्छ र चाहिँ केराले छिटो लिन्छ र छिटो चाहिँ पैदावार दिनलाई सहयोग पुग्छ। गर्मी महिनाको तातो हावाबाट केरालाई बचाउनको लागि हामीले यसरी नेपियरको बार पनि लगाएका छौँ। यो बारले केराको जुन केरालाई गर्मी महिनामा चिसो महिनामा तातो हावा चिसो हावा आउने गर्छ, त्यसबाट रोक्छ र चाहिँ बिग्रिनेबाट बचाउन मद्दत गर्छ। हामीले अब यो पात सुकेका पातहरू काटिसकेपछि यसरी चाहिँ हामीले मल्चिङ गर्छौँ, ड्याङमा राख्छौँ, केराको बोट वरिपरि राख्छौँ। तर हामीले यो पानी चार्ने कुलोमा चाहिँ राख्दैनौँ, अथवा एउटा कुलामाबाट हामी पानी चार्ने हो, त्यसकारण यसलाई सफा राख्छौँ भने अर्कोतर्फ चाहिँ दुई केराको बिचमा हामीले यसरी मल्चिङ गर्छौँ। यसरी मल्चिङ गर्दाखेरि सबै यहीँ कुन्छ, मल हुन्छ र जहाँ कतै लगेर फाल्नुपर्ने अवस्था पनि हुँदैन। यो यहीँ व्यवस्थापन गर्न हामीलाई एकदम सहयोग पुग्छ। तपाईँले देखिरहनु भएको छ यो सुकेका पातहरू काट्न बाँकी छ, हामीले यो सफाइ गरिरहेका छौँ। अब सकिन्छ भने तपाईँले थोरै मात्रामा थोरै खेती गर्नुभएको छ भने आफैले गर्दा पनि हुन्छ भने अब धेरै खेती चाहिँ आफू एक्लै मात्रामा सम्भव नहुने भएर मजदुर लगाएर काम गर्नुपर्ने हुन्छ। तर यो पात काट्ने बेलामा एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भने हामीले अब यो चिसोबाट निस्किसकेको केराको करिब चारवटा पात जति राम्रो भइसकेको छ, हरियो छ भने यो केरा चाहिँ मजबुत भइसकेको छ भनेर अनुभूति गर्नुपर्छ, मान्नुपर्छ। र अब यस्तो जसरी सुकिसकेको पात छ, अब यो सकिन्छ भने अझै यो पहेँलो छ, पहेँलो पनि सुक्यो भने काट्दा धेरै राम्रो हुन्छ। नभए सम्भवतः यस्तै पातहरू चाहिँ सबै सुकिसकेको भएपछि मात्रै हामीले पात काट्दाखेरि धेरै फाइदा पुग्छ केरालाई। तपाईँलाई केरा सम्बन्धी थप जानकारी चाहिएमा हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला। हामी यस्तै सन्देशमूलक, ज्ञानमूलक र हामीले प्रयोग गर्दै आएका अनुभवहरू यहाँहरूसँग साटासाट गर्नेछौँ। युट्युब च्यानल हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।